हार्दिक स्वागत छ श्रोता, कार्यक्रम हाम्रो पालिकामा म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी राजन कार्की। देशमा सङ्घीयता आएसँगै सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्यको तीन तह निर्माण भएको छ। स्थानीय तहको निर्वाचन पश्चात धेरै अधिकारहरू स्थानीय तहमा आएका छन्। एउटा सक्षम सरकारको रूपमा स्थानीय तहले गति लिइराखेको अवस्था छ। अहिले पछिल्लो समय विकास निर्माण, नियमित नागरिकलाई प्रदान गर्ने सेवा प्रवाह, सुशासनको अवस्था कस्तो छ त स्थानीय तहमा? स्थानीय तहका जनप्रतिनिधि कर्मचारीहरूको काम गराइ कस्तो छ? स्थानीय तह निर्माण पश्चात नागरिकहरू कतिको सन्तुष्ट छन्? यिनी विषयवस्तुको मा केन्द्रित भएर कार्यक्रम हाम्रो पालिका हामीले सञ्चालन गरिराखेका छौँ। कार्यक्रम हाम्रो पालिकामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरूसँग विकास निर्माण, सुशासन, सेवा प्रवाह आदिको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रम हाम्रो पालिका रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobihani.org मा सुन्न सक्नुहुन्छ विश्वको जुनसुकै कुनाबाट र हाम्रो फेसबुक पेज मार्फत पनि यहाँले सुन्न सक्नुहुन्छ। कार्यक्रममा तपाईँको स्थानीय तहका जनप्रतिनिधि अथवा कर्मचारीसँग कुनै गुनासो छ भने 010 5 267 मार्फत आफ्नो जिज्ञासा पनि यहाँले राख्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पालिका शनिबार, सोमबार, बुधबार, शुक्रबार साँझ 7 देखि 7:30 बजेसम्म र पुनर्प्रसारण आइतबार, मङ्गलबार, बिहिबार, शनिबार बिहान 8 देखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हाम्रो पालिकामा हामी नेत्रावती डबजोङ गाउँपालिकाको समग्र विकास निर्माण, योजना सम्झौता, योजना अनुगमन र योजना कार्यान्वयन, कर्मचारी व्यवस्थापन, स्थानीय नीति निर्माण, सेवा प्रवाह, सङ्घ र स्थानीय तहको समन्वयको अवस्थाका साथै विश्वभर अहिले फैलिँदै गएको महामारीको रूप लिएको कोरोना भाइरस रोकथामको निमित्त नेत्रावती डबजोङ गाउँपालिकाले के कस्ता कार्यक्रम योजनाहरू अगाडि सारेको छ र तयारी कस्तो छ भन्ने विषयमा नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलसँग कुराकानी गर्दैछौँ। नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो पालिकामा।
धन्यवाद बिहानी एफएमलाई।
सर, नेत्रावती डबजोङ गाउँपालिकामा प्रमुख प्रशासकीको जिम्मेवारी लिएर यहाँ आउनुभएको लामो समय त भएको छैन, तैपनि तपाईँ त्यहाँको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, कर्मचारीको तर्फबाट त्यहाँ सम्पूर्ण विकास निर्माणको यहाँले नेतृत्व गरिराख्नु भएको छ। नेत्रावती डबजोङ गाउँपालिकाको विकास निर्माणको अवस्था, यहाँले देख्नुभएको विकास निर्माणको अवस्था, त्यहाँको गति कस्तो छ, यहाँको समग्रमा छोटोमा भनिदिनुहोस् न।
नेत्रावती डबजोङ गाउँपालिकामा म माघ 2076 माघ 14 गते पश्चात म यस गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले कार्यरत रहेको छु। म आउँदाखेरि यो दोस्रो चौमासी करिब करिब समाप्तिको अवस्थामा रहेको अवस्थामा हामीसित भएको योजनाहरू कार्यान्वयनको अवस्थामा अगाडि बढेको हो। हामीसित केन्द्र प्रदेश सरकार त्यसै गरी गाउँपालिकाको आफ्नै आन्तरिक स्रोत गरी योजनाहरू सञ्चालनको अवस्था थियो र योजना सञ्चालनको अवस्थामा 90% भन्दा माथि योजना सम्झौता भइसकेको अवस्थामा अहिले कार्यान्वयनको चरणमा रहेको छ र कार्यान्वयनको चरणकै अवस्थामा हामी स्थलगत रूपमा अनुगमनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। यसबाहेक अब हाम्रो कर्मचारी व्यवस्थापनको कुरा छ। कर्मचारी विशेष त लोकसेवा आयोगबाट भलसरै आएको कर्मचारीको जिम्मेवारी व्यवस्थापनको कुरा हुनसक्छ र योजनाहरू त अगाडि बढेको अवस्थामा कार्यक्रमहरू, यो तालिम क्षमता विकास कार्यक्रमहरू अगाडि बढ्ने चाहिँ हामी अगाडि लागिरहेका छौँ।
अब आर्थिक वर्ष 2076-77 का लागि गाउँपालिकाले कस्ता खालका योजनाहरू चाहिँ निर्माण गरेको, योजना चाहिँ बनाएको रहेछ, त्यो योजनाहरूको अवस्था कस्तो छ, कार्यान्वयनको अवस्था यहाँले समग्रमा त अघि पनि भनिसक्नु भएको छ। विषयगत रूपमा अलिकति चाहिँ विशिष्टीकृत रूपमा जाउँ, त्यसमा कस्तो रहेछ अवस्था, गाउँपालिकाको योजना कस्ता खालका योजना निर्माण गरेका रहेछन्, कार्यान्वयनको अवस्था कस्तो रहेछ?
विशेष त गाउँपालिकाको हालसम्म गाउँ कार्यपालिकाको विशेष त प्रशासकीय भवन नबनेको अवस्थामा प्रशासकीय भवन बनाउने नै यो वर्षको प्रमुख लक्ष्य राखिएको अवस्था छ।
हजुर
त्यसबाहेक विकास निर्माण भन्ने बित्तिकै सडक, स्वास्थ्य, कृषितिरको योजनाहरू नै अगाडि बढाएको अवस्था छ हालसम्म र योजनाहरू विशेष त सम्पूर्ण भेगहरू समेट्ने गरी हामीसित सायद 30,000देखि भनौँ अथवा माथि 60-70 लाखसम्म योजना सबैलाई समेट्न पर्ने जनप्रतिनिधिहरूको एउटा बाध्यतात्मक परिस्थितिमा योजनाहरूको अलिकति टुक्री योजनाहरू भएको अवस्था देखिएको छ। तथापि त्यसको सही सदुपयोग हुने अवस्थामा मैले जनप्रतिनिधि कर्मचारीको सुमधुर सम्बन्धबाट अगाडि बढेको अवस्था पाएको छु र हालसम्म खर्चतर्फ हामीले हेर्दाखेरि पुँजीगत खर्च हामी 45% जति खर्च गरिसकेको अवस्था छ।
हजुर।
अब योजना अनुगमनको चरणमा पनि यहाँ हिँडिराख्नु भएको छ। योजना अनुगमनको क्रममा यहाँ कस्तो खालको देख्नुभयो? उपभोक्ता समितिहरूको काम गराए कस्तो देख्नुभयो? कामको गति कस्तो छ?
हाम्रो अरू पालिकाको लेखी नेत्रावती डबजोङ गाउँपालिकामा उपभोक्ता समितिले पनि आफ्नो नगद सहभागिता अनिवार्य गर्नुपर्ने गाउँ सभाको जुन निर्णय छ त्यो निर्णयलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेको अवस्था छ। नगद सहभागितामा 10% अनिवार्य व्यवस्था गरिएको छ। त्यो 10% उहाँले अनिवार्य रूपमा ब्याङ्क दाखिला गाउँपालिकाको आम्दानीमा गरिसके पश्चात योजनाहरू सम्झौता हुन्छ। त्यही अनुसार नै कार्यान्वयन प्रक्रियामा हामी स्थलगत रूपमा अनुमान गर्दाखेरि केही प्राविधिक कमी कमजोरी हुनसक्छ, केही हाम्रो उपभोक्ता समितिको बुझाइ कमजोरी हुनसक्छ, जनप्रति प्लस कर्मचारीको भनेर हामी एउटा टिमवर्कै लगाएर हामी अनुमान गरिरहेको अवस्था छ। अनुगमनमा सानोतिनो उहाँहरूको बुझाइले मात्रै समस्या केही देखिएको जस्तो छ, नत्र हामी इस्टिमेट बराबर नै कार्य सम्पादन गरिरहेको अवस्था छ आजको दिनसम्म हेर्दाखेरि।
कार्यान्वयनको अवस्था कस्तो छ? योजनाहरू सम्झौता भइसकेका छन्, योजना के अरे उपभोक्ता समितिहरूले काम गरिराखेका छन्, त्यसको कार्यान्वयनको काम गराएको कार्यान्वयनको अवस्था कस्तो छ? निश्चित समयमै योजनाहरू सम्पन्न हुने अवस्थामा छन् कि के छन्? तपाईँले अनुगमनको क्रममा कस्तो देख्नुभयो?
यो धेरै जस्तो योजनाहरू सम्झौता चरणमा भइसके पश्चात अहिले कार्यान्वयनको चरणमा रहेको अवस्था। कार्यान्वयन केही प्राविधिक कारणवश कतिपयको अवस्था के रहन्छ भन्दा सम्झौता गरेर बस्ने, कार्यान्वयन असारसम्म गर्न पाइन्छ, असारसम्म भुक्तानी लिन पाइन्छ भनेको अवस्थामा बाहेक अधिक योजनाहरू हाम्रो भुक्तानी लिइसकेको अवस्था र कार्यान्वयनको अवस्था रहेको छ। एकाध भनेको बुझाइमा कमजोरी भएर उहाँहरूको अब आफ्नो प्राविधिक कारण हुनसक्छ उपभोक्ता समितिहरूको, त्यसोमा मात्रै केही समय हेरफेर भएको देखिएको छ, थप म्याद थप गर्नुपर्ने अवस्था छ, नत्र अन्यथा अधिकमा कुनै समस्या रहेको देखिँदैन।
अब योजना सम्पन्न यहाँहरूको चाहिँ निश्चित समय सीमा पनि होला, यति समयसम्म चाहिँ योजना सम्पन्न गर्ने त्यसपछि भुक्तानीको चरणमा जाने भन्ने निश्चित समय सीमा होला, के छ त्यसको अवस्था?
योजनाको सम्झौताको म्याद जुन हामी सम्झौता गर्छौँ गाउँपालिकामा आएपछि त्यस पश्चात हामी सम्बन्धित उपभोक्ता समितिलाई निश्चित समयको म्याद दिन्छौँ। निश्चित समयको म्यादभित्रै उहाँले कार्य सम्पादन गर्न सक्नुपर्ने हुन्छ, अन्यथा त्यसको प्राविधिक कारण प्राविधिकबाट हामी राय दिन्छौँ। प्राविधिकले यदि पुष्टि हुने अवस्थामा मात्रै हामीले म्याद थप्ने गर्छौँ, अन्यथा म्याद थप्ने अवस्था हुँदैन। त्यसको लागि हामीले असारसँगको म्याद पनि दिँदैनौँ। कुनै पनि योजनाहरू सम्झौता गर्दाखेरि 3 देखि 4 महिनाभन्दा हामी दिन सक्दैनौँ, किन भन्दा त्योभन्दा बढी गर्दाखेरि ढिला सुस्तीको कारणहरू त पुष्टि गर्नुपर्छ, विकास निर्माण अवरोधको कुरा हुनसक्छ, नत्र विकास निर्माणको लागि कसैले अवरोध गर्नुपर्ने अवस्था त देखिँदैन। त्यस हुनाले हामीले पहिल्यै उपभोक्ता समिति सम्झौता गर्दाखेरि नै सम्झौताको म्याद चाहिँ हामी 3 देखि 4 महिनाभन्दा बढी राखेको अवस्था छैन र उपभोक्ता समितिले सोही अनुसार नै कार्य सम्पादन गर्दै आउनुभएको छ।
अब गाउँपालिकामा कर्मचारी व्यवस्थापनको कुरा, कर्मचारी समायोजनको कुरा, कर्मचारीको पदपूर्तिको कुरा कस्तो छ? त्यो अवस्था कस्तो छ? कर्मचारी पूर्ण छन् अथवा काम गर्न स्मुथली गाउँ चाहिँ कर्मचारीले काम गाउँपालिकाले काम गर्न सकिराखेको अवस्था हो कि होइन?
हिजो लोकसेवा आयोगबाट पदपूर्ति नभएको अवस्थामा पक्कै पनि गाउँपालिकालाई कर्मचारी व्यवस्थापन, विकास निर्माण प्लस नीति निर्माण र जनप्रतिनिधिसँग साझेदारी भएर अगाडि बढ्न पक्कै पनि असहज अवस्था रहेको थियो भने लोकसेवा आयोगबाट पदपूर्ति भइसके पश्चात आजको दिनसम्म कर्मचारी पर्याप्त रहेको छ। हरेक फाँटमा कर्मचारीहरू आफ्नो जिम्मेवारी सहित उपस्थित भइसक्नु भएको छ। कार्यक्षेत्रमा लागिसकेको अवस्थामा कर्मचारीको कारणले कुनै पनि विकास निर्माण, कुनै पनि योजना र कुनै पनि गतिविधि नेत्रावती डबजोङ गाउँपालिकामा आज रोकिएको अवस्था छैन। अहिले कर्मचारी अभाव भएर यो काम रोकियो, यो काम आज हुन सकेन भनेर कुनै पनि सेवाग्राहीहरू फर्किनुपर्ने अवस्था छैन।
अब सेवाग्राहीकै कुरा यहाँले जोडिसक्नु भएको छ। सेवाग्राहीलाई सेवा प्रवाहको अवस्था कस्तो छ? सेवाग्राहीहरू सन्तुष्ट छन्? गाउँपालिकामा आएपछि काम सम्पन्न भयो, हामी सन्तुष्ट भएर फर्क्यौँ, वडा कार्यालयमा कहाँ चाहिँ वडा कार्यालयमा कर्मचारी छन्, वडा कार्यालयमा निश्चित समयसम्म अफिस टाइममा कर्मचारीहरू बसिराखेका छन्, के छ अवस्था?
वडाहरूमा प्रत्येक वडामा वडा सचिव रहनुपर्छ भन्ने मेरो मनसाय वडाहरूमा वडा सचिव म आएपछि जिम्मेवारी हेरफेर गरेको अवस्था छ र अझै यही महिनाको 5 गते कर्मचारी बैठक मार्फत मैले वडामा कर्मचारीहरू जिम्मेवारी हेरफेर पनि गर्दैछु। प्रत्येक वडामा वडा सचिव रहनुपर्छ र वडाको कर्मचारी भनेको राज्यको नीति नियममा रहेर सेवाकालीन जुन समय हुन्छ सेवा दिने 10 देखि 5 त्यो भित्र रहनुपर्छ र सेवा दिइराख्नु भएको अवस्था छ। यदि कुनै सेवाग्राहीले सेवा पाउनु भएको छैन गाउँपालिका तथा वडा कार्यालय भनेर उहाँले जुनसुकै समयमा मलाई गुनासो राख्न सक्नुहुन्छ र मैले यदि कुनै सेवाग्राहीको काम गर्न सकिनँ भने मैले लिखित रूपमा तपाईँको यो कारणले आज गर्न सकिनँ भनेर मैले चित्तबुझ्दो जवाफ दिएर पठाएको छु। र म मार्फतको यदि कुनै कर्मचारीको कुनै बदनियत अथवा केही कारणवश छ भने तपाईँहरूलाई कुनै शङ्का लाग्छ, कुनै सोधपुछ गर्न मन लाग्छ भने गाउँपालिका कार्यालयमा तपाईँ कार्यालय समयमा जुनसुकै समयमा जुनसुकै सेवाग्राहीलाई तपाईँहरूले गुनासो राख्न पाउने अधिकार छ, राख्न सक्नुहुन्छ। त्यस अवस्थामा आजको दिनसम्म मौखिक रूपमा केही गुनासाहरू जस्तो तपाईँहरूको वडा कार्यालयमा कर्मचारी आफ्नो एकल भएन भन्ने आएको थियो, त्यसबाहेक अरू लिखित रूपमा कुनै गुनासो आएको छैन, त्यसको सम्बोधन भइसकेको अवस्था छ।
अब चाहिँ वडा कार्यालयहरूबाट अनलाइन घटना दर्ता प्रणाली पनि बिस्तारै सुरुवात हुँदैछ। तपाईँहरूको गाउँपालिकामा के छ अवस्था? अनलाइन घटना दर्ता, जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, यी विभिन्न खाले दर्ताहरू गर्नको लागि घटना दर्ता गर्नको निमित्त गाउँपालिका नै धाउनुपर्ने अवस्था हो कि होइन?
आजसम्म म्यानुअल घटना दर्तै गरिएको अवस्था छ गाउँपालिकामा। मैले यो यथार्थ हो, यो तितो सत्य पनि हो। त्यस हिसाबले म आए पश्चात मैले कर्मचारीको जिम्मेवारी बाँडफाँड गरिरहेको छु। कर्मचारीको आफ्नो कार्य विवरण दिँदै र हामीसित अहिले कम्प्युटर अपरेटर प्लस सूचना प्रविधि शाखाको कर्मचारी भइसके पश्चात मैले अब उहाँहरूलाई एमआइएस तालिम दिँदैछु। एमआइएस तालिम दिए पश्चात यस आर्थिक वर्षबाटै एउटा नमुनाको रूपमा कुनै एउटा वडा सम्भव भएसम्म हामी गाउँपालिका केन्द्र रहेको वडा 3 नम्बरबाटै सुरु गर्छौँ र सम्भव अरू अन्त पनि हुन सक्ने अवस्था छ भने 5 वडामा मैले यो सेवा दिने व्यक्तिगत घटना दर्ता अनलाइन लाने प्रयास गर्दैछु। आजको दिनसम्म तपाईँहरू घटना दर्ता वडाबाटै पाउनुभएको छ, अनलाइन गर्न सकिएको छैन। अनलाइन घटना दर्ता लगत कट्टाहरू नवीकरणहरू गाउँपालिकाले गरेको अवस्थामा अब आइन्दा दिनबाट वडा मार्फत हुने त्यसको लागि केही समय धैर्य धारण गरिदिनु हुन सम्पूर्ण सेवाग्राहीहरूलाई म अनुरोध गर्दछु। निकट भविष्यमै तपाईँले यसको प्रतिफल देख्न सक्नुहुनेछ।
अलि ढिलो भयो होइन र सर?
यो नेपाल सरकारले जसरी तोकिएको थियो, गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट निर्देशन पटक पटक गरेको अवस्थामा हामीसित यो एउटा घटना दर्ता अनलाइन गर्न प्लस सामान सूचना वितरण गर्न एउटा ब्याङ्किङ प्रणाली पनि हुनुपर्ने, गाउँपालिकामा नेटको एक्सेस पनि राम्रो हुनुपर्ने अवस्थामा हाम्रो यो सूचना प्रणालीहरू राम्रोसँग व्यवस्थापन हुन नसकेको अवस्था रहेछ। विविध कारणले हामी सरकारी नेटहरू नेपाल टेलिकमबाट यहाँ ल्याउन नसकेको अवस्था, प्राइभेट नेटहरूको सेवा प्रवाह त्यति चुस्त दुरुस्त नभएको अवस्थामा सेवा प्रवाह पक्कै पनि ढिलो भएको हो। अन्यत्र पालिकामा सुरु भएको अवस्थामा नेत्रावती डबजोङ गाउँपालिका गर्न नसकेको अवस्था मैले स्वीकार गर्नै पर्छ, पक्कै पनि यो तितो सत्य हो। तथापि हिजो के रह्यो भन्दा अब हामीले भएको विगतको कमी कमजोरीलाई केलाएर अब अगाडि बढ्नुपर्छ। त्यसको लागि एमआइएसको सिस्टम अब अगाडि बढ्छ।
अब सूचना प्रणाली कतिको व्यवस्थित छ? तपाईँहरूको IT officer पनि हुनुहुन्छ, सूचना प्रणाली कतिको व्यवस्थित छ? गाउँपालिकाले चाहिँ सबै सूचनाहरू चाहिँ व्यवस्थित तरिकाले चाहिँ सेवा प्रवाह सेवाग्राहीहरूसम्म पुर्याउन सकेको अवस्था हो कि होइन?
सूचना, हरेक सूचना पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने मलाई लागे पश्चात मैले चाहे गाउँ सभा होस्, कार्यपालिकाको निर्णय होस्, तथापि गाउँपालिकाबाट सेवा प्रदान गर्नुपर्ने कुराहरू मैले चाहे गाउँपालिकाको सामाजिक सञ्जाल हुनसक्छ, फेसबुक हुनसक्छ, युट्युब हुनसक्छ र मोबाइल एप नबनिसकेको अवस्थामा मोबाइल एप मैले सामान्य प्रशासन मन्त्रालयमा कुरा गरिसकेको अवस्थामा अब मोबाइल एप छिटै सुचारू गर्दैछु, मोबाइल एप बनिसकेको अवस्था छैन। त्यसबाहेक हाम्रो वेबसाइटहरू एक्टिभहरू भइरहेको अवस्था तपाईँहरू देख्नुहुन्छ, केही न केही परिवर्तन देख्नुहुन्छ, सूचनाहरू अपडेट भइरहेको छ। त्यस्तै गरी हाम्रो यो स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरू भएको हुनाले गाउँपालिकाहरूको फेसबुक मार्फत पनि अपडेट भइरहेको छ। त्यसको लागि सम्पूर्ण मैले सूचना प्रविधि शाखालाई आफ्नो कार्यविवरण म आए पश्चात कार्यविवरण उहाँलाई दिएको अवस्था रहेनछ। कार्यविवरण दिएर यो तपाईँको जिम्मेवारी हो, यसको निगरानी गर्नुपर्छ, तपाईँले यो अपडेट गराउनुपर्छ भनेर व्यक्तिगत रूपमा दिएको छु। पक्कै पनि तपाईँहरू हिजो आज हेर्नुभयो भने केही न केही परिवर्तनको अनुभूति गर्न सक्नुहुनेछ।
अब यहाँले गाउँपालिकाको प्रशासकीय भवनको कुरा उठाउनु भएको छ। यो वर्षको प्रमुख लक्ष्य नै हाम्रो प्रशासकीय भवन निर्माण गर्ने हो भन्नुभएको छ। यहाँहरू भाडाको घरमा बसिराख्नु भएको छ, सेवा प्रवाहमा पनि केही समस्या देखिराखिएको होला, त्यसको चाहिँ कार्यप्रगति कस्तो छ?
जहाँसम्म गाउँ कार्यपालिका प्रशासकीय भवनको कुरा छ, गाउँ कार्यपालिका प्रशासकीय भवन हालसम्म 25 रोपनी गाउँसभाबाट 25 रोपनी जग्गा प्राप्त गर्नुपर्ने जसरी हामीले खोजिराखेका छौँ, त्यस अनुरूप पनि यस सेमजोङमा हालसम्म 20 रोपनी 9 बाना जग्गा प्राप्त भइसकेको अवस्था छ। हामी 25 रोपनी पुर्याउने बित्तिकै यसको हामी काँडेतार गर्छौँ र यसपालि हामी जग्गाको चक्लाबन्दी गरिसके पश्चात केही नै मात्रामा अस्थायी रूपमा भए पनि हामी यो भाडाको घरमा अहिले जसरी बसिरहेका छौँ त्यसलाई तोडेर हामी सम्बन्धित स्थलमै बस्नेछौँ। किन भन्दा राज्यको पैसा अहिले भाडाको रूपमा गइरहेछ। गाउँपालिका भवनको लागि केन्द्र सरकारको हाम्रो स्थानीय पूर्वाधार विभागमा 11 करोडको फाइल डिपिआर सहितको हामी प्रस्ताव पठाइसकेका छौँ। उहाँ स्वीकृत हुने बित्तिकै सम्भव भएसम्म यस आर्थिक वर्षमा पैसा आउँछ भने बजेट स्वीकृत भएर आइसके पश्चात हामी यस वर्षै काम सुरु गर्छौँ। होइन भने हाम्रो आन्तरिक स्रोत प्लस जिल्ला समन्वय समितिबाट छुट्याइएको 2 करोडको अधीनमा रहेर गाउँपालिका अस्थायी कार्यालय भए पनि त्यहीँबाट सेवा दिने प्रतिबद्धता जाहेर गर्दछु।
अब स्थानीय तहले निर्माण गर्ने नीति निर्माणहरू, नीतिहरू पनि छन्, त्यो नीति निर्माणको अवस्था कस्तो छ? नीतिहरू बनेका छन् कि छैनन्, के छ अवस्था?
विशेष त हामीसित कानुनी विज्ञ कर्मचारी आफै पनि कानुनी एउटा कर्मचारी स्थानीय क्षेत्रमा नरहेको अवस्था छ। त्यस हिसाबले कानुन निर्माण गर्दा हामी बाह्य परामर्शको सेवा लिए पश्चात र अर्को भनेको सङ्घीय सरकार सामान्य प्रशासन मन्त्रालयले पठाइदिने नमुनाको रूपमा केही ऐन कानुनहरू पारित भएको अवस्था छ। विशेष त यो प्रशासकीय अनि कृषि तथा पशु पक्षीसँग सम्बन्धित अनि शिक्षा ऐनहरू, त्यस्तै गरी न्यायिकसँग सम्बन्धितहरू ऐनहरू पास भएको अवस्था छ। यसबाहेक न्यायिक क्षेत्रमा अथवा हामीले गाउँपालिकाले जुन ऐन कानुन निर्माणको रूपमा ठुलो फड्को मार्न नसकेको अवस्था छ, तथापि क्रमिक रूपमा अब हामी पारित गर्ने चरणमा छौँ।
अब तपाईँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा गाउँपालिकामा हुनुहुन्छ। सङ्घीय सरकार स्थानीय सरकारबीचको समन्वय कस्तो छ, काम गराइमा कतिको समस्या देख्नु भएको छ? तपाईँले चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा गाउँपालिकामा काम गर्दा कतिको समस्याहरू, कतिको व्यवधानहरू भोग्नु भएको छ, के छ अवस्था?
धन्यवाद प्रश्नको लागि सरलाई। जहाँसम्म कर्मचारी रहेपछि सङ्घको होस्, प्रदेशको होस् या स्थानीय तहको होस्, कर्मचारी जहाँ रहे पनि निष्पक्ष सेवा दिने हो, तटस्थता दिने हो। समस्या हरेक क्षेत्रमा हुन्छौँ, चुनौती हरेक क्षेत्रमा हुन्छौँ। त्यो समस्या र चुनौतीलाई चिर्दै अवसरहरूमा बदल्न सक्नुपर्छ। सङ्घीय सरकारको म प्रतिनिधि रहे तापनि मैले सङ्घीय सरकारको प्रतिनिधि हुँ भन्ने अनुभूति मैले गरेको छैन। म यहाँकै जनप्रतिनिधि प्लस यहाँकै सेवाग्राही प्लस यहाँकै कर्मचारी सबैको समन्वयमा अगाडि बढ्ने हो। र आजको दिनसम्म मैले हेर्दा कर्मचारी, जनप्रतिनिधि र सङ्घीय सरकार प्लस प्रदेश सरकार पनि छ। हामी प्रदेश सरकारबाट पनि केही बजेटहरू आइरहेको हुन्छ, प्रदेश सरकारसँग हामी समन्वय गर्नुपर्छ। उहाँहरूको नीति नियमभन्दा बाहिर गएर स्थानीय सरकार चल्न सक्दैन। त्यस्तो अवस्थामा कतै पनि हाम्रो भनौँ न त्यो भनेको अकर्मण्यताका कारणले हुनसक्छ समन्वय नहुने, समन्वय अभावले गाउँपालिका विकास निर्माण प्लस प्रशासनिक काम कारबाही कहीँनिर अवरोध भएको मैले देख्दिनँ। त्यस हुनाले सङ्घीय प्रतिनिधि एउटा राज्यको नीति नियम अथवा कर्मचारी समायोजन कारणले म सङ्घमा रहेँ, भोलि म प्रतिनिधि, भोलि म प्रदेशमा रहन सक्थेँ या स्थानीय निकायमा भोलि नियम कानुनले रहौँला। त्यस हिसाबले कहाँ रहनु भन्दा पनि सेवा कसरी प्रवाह गरिन्छ भन्ने कुरा ठुलो होला। समन्वय भएर पनि काम अगाडि बढिरहेको छ।
अब भौगोलिक अवस्था अलिकति फरक छ, नेत्रावती डबजोङ गाउँपालिका अलिकति पहाडी भूभाग छ। भौगोलिक अवस्थाले विकास निर्माणलाई कतिको असर पारेको छ, त्यो कतिको अनुभूति गर्नुभएको छ यहाँले?
भौगोलिक निर्माणले पक्कै पनि, भौगोलिक अवस्थाले पक्कै पनि फरक पार्ने राख्दछ। जसरी हामी तराईमा र समथर भूभागमा जति लागतमा कामहरू गर्छौँ त्यो नै त्यति गर्न सकिँदैन पहाडी, उच्च पहाडी क्षेत्रमा प्लस पहाडी क्षेत्रमा। किन भन्दा त्यहाँको भू बनावट हुनसक्छ, त्यहाँको हावापानीले असर गर्छ, प्लस त्यहाँको जनजीविका, त्यहाँको बसोबासको स्थिति, जनसङ्ख्याहरूले पनि पक्कै फरक पार्ने अवस्थामा भूगोल एउटा त्यसको कारक तत्त्व मात्र लिउँ, त्यसलाई नै त्यो सम्पूर्ण चाहिँ होइन। त्यो यसलाई हामी सापेक्षतामा लिँदाखेरि विकास निर्माणमा पक्कै नै असर गर्ने हो। अब भूगोल समथर हुँदाखेरि हुँदै हुन्छ भन्दैमा तपाईँको विकास धेरै हुने र भूगोल तपाईँको पहाडी हुन्छ भन्दैमा कम विकास हुने भन्ने हुँदैन। विकास निर्माणमा हामी कसरी कुन विधि मार्फत अगाडि बढ्छौँ र हाम्रो काम गराएको शैली कस्तो छ र हामीले कार्यान्वयनको प्रक्रिया कसरी अगाडि बढाउँछौँ त्यसले भर पर्छ। हाम्रो बजेट जुनसुकै क्षेत्र होस्, जुनसुकै स्थान होस्, चाहे समथर होस्, गाउँ होस्, पहाड होस्, सहर होस्, यदि सही सदुपयोग गयो भने त्यसले तात्विक असर गर्दैन।
अब सुशासनको कुरा गरौँ, तपाईँ त कर्मचारीको, त्यहाँको कर्मचारी नेतृत्व पनि हुनुहुन्छ। सुशासनको अवस्था नेत्रावती डबजोङ गाउँपालिकामा चाहिँ कस्तो छ? त्यहाँ चाहिँ अब कर्मचारीहरूले अलिकति दायाँ बायाँ गर्ने अवस्था, त्यस्तो केही त्यस्तो नियन्त्रण तपाईँले चाहिँ त्यस्तो अलिकति कडाइका साथ त्यस्तो अवस्था के छ? सुशासनको कुरा थोरै जोडौँ न।
सुशासन भनेको जुनसुकै सेवा प्रवाहको एउटा प्रमुख कडी हो। सुशासन कायम रहेन भने चाहे त्यहाँसम्म भोलि भ्रष्टाचारको कुरा हुन, अनियमितताको कुरा हुन सक्छन् र विकास निर्माणको अवरोधको कुरा हुन सक्छन्। त्यस हिसाबले प्रशासन नेतृत्व गर्ने प्रमुख प्रशासकको हैसियतले मैले भन्नुपर्दा नेत्रावती डबजोङ गाउँपालिकामा सुशासन कायम राख्न कुनै पनि अनियमितता, कुनै पनि विकास विरोधी गतिविधि हुन दिएको छैन, दिएको हुन पनि सक्दैन। किन भन्दा हामी जुनसुकै विकास निर्माण कार्य होस्, चाहे गाउँपालिका स्तरीय अनुगमन होस्, वडा स्तरीय अनुगमन होस्, प्लस गाउँपालिकामा कर्मचारीहरूको प्रगति विवरण मागिराखेको हुन्छ र कोही कतै कर्मचारीहरू कोही कतै लेनदेनमा कतै कतै अनियमितता कतै मुछेको भयो भने मैले जुनसुकै जनप्रतिनिधि कर्मचारीहरूलाई भनेको छु, तपाईँले बिना कारण कसैले केही कुराहरू माग्छ, नियम पुग्दैन भनेर कसैको फाइल फर्काउँछ भने कारण माग्नुहोस्, लिखित रूपमा माग्नुहोस् भनेको अवस्थामा त्यस्तो गुनासो कुनै पनि आएको छैन। यदि कसैलाई आउने लाग्छ त्यस्तो छ भने जुनसुकै समयमा तपाईँहरूले गुनासो राख्न सक्ने मैले सेवाग्राही सम्पूर्ण गाउँपालिकावासीलाई अनुरोध गर्न चाहेँ। सुशासनको पाटो गाउँपालिका पारदर्शी गर्ने क्रममा अगाडि बढिरहेको छ। जुनसुकै सूचनाहरू तपाईँहरूले यदि सूचना अधिकारी समक्ष सूचना माग गर्नुभयो भने हामी जुनसुकै सूचनाहरू नियमअनुसार नै सूचना उपलब्ध गराउन हामी अग्रसर छौँ।
अब अहिले हामी अन्तमा पनि छौँ। एउटा विषयवस्तु एकदमै जल्दो बल्दो त खड्किराखेको विषयवस्तु, विश्वभर कोरोना भाइरस फैलिराखेको छ। यसको रोकथामका लागि विभिन्न स्थानीय तह, सङ्घ, प्रदेश सबैले चाहिँ आफ्नो तरिकाले चाहिँ योजनाहरू बनाइराखेका छन्। तपाईँहरूले आफ्नो तहमा, स्थानीय तहमा आफ्नो तरिकाले त्यस्तो केही योजनाहरू निर्माण गर्नुभएको छ, त्यस्तो तयारी केही गर्नुभएको छ कोरोना भाइरस रोकथामको, यसको चाहिँ आइहाल्यो फैलिहाल्यो भने नियन्त्रण गर्ने हिसाबले केही गर्नुभएको छ?
यस नेत्रावती डबजोङ गाउँपालिकामा मिति 2076 फागुन 28 को जुन गाउँ कार्यपालिकाको निर्णय गाउँपालिकाभित्र सभा सम्मेलन गर्न रोक लगाइएको अवस्था छ। भिडभाड नगर्न भनिएको छ। कुनै पनि भोज भतेरहरू कार्यक्रम नगर्न अनुरोध गरिएको अवस्था छ। त्यस्तै गरी वडा कार्यालयहरूबाट पनि सूचना जारी गरेको अवस्था छ। कुनै पनि सभा सम्मेलनहरू कार्यक्रमहरू अगाडि नबढाउने, किन कोरोना भाइरस सर्न सक्ने र जुनसुकै समयमा सङ्क्रमणको अवस्था र भित्रन सक्ने अवस्था रहेको हुनाले सूचना जारी गरेको अवस्था छ। यसबाहेक हाम्रो स्वास्थ्य शाखा पर्चा पम्पलेट छपाएर सचेतनाको लागि ठाउँ ठाउँमा वितरण गरेको अवस्था छ। स्वास्थ्य चौकीहरूमा कोभिड-19 जुन यो कोरोना भाइरस छ त्यसको लक्षण, सर्ने तरिका, बस्ने उपाय सम्बन्धी फ्लेक्स बोर्डहरू टाँसिएको अवस्था छ। गाउँपालिकामा वडा कार्यालयहरूमा तपाईँहरू स्वास्थ्य चौकीमा गए पनि देख्न सक्नुहुन्छ। यसबाहेक विद्यालयहरूमा गएर स्वास्थ्य चौकीका हाम्रो कर्मचारी हुनुहुन्छ, उहाँहरूले अन्तर्क्रिया गरिराख्नु भएको छ। यो यसरी सर्छ, यसको रोकथाम उपायहरू भनेर उहाँले वितरण गरिरहेको अवस्था छ ज्ञान सम्बन्धी। त्यसबाहेक हाम्रो विद्यालय स्तरीय एसईई परीक्षा जुन छ स्कुल लेभल, त्यसको लागि हेल्प डेस्कहरू हाम्रो तयारी अवस्थामा रहिसकेको अवस्था छ। स्वास्थ्य कर्मीहरूलाई जसरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट परिपत्र गरिएको छ त्यही अनुरूप कुनै पनि स्वास्थ्य कर्मीहरूलाई बिदा नबस्न सूचना हामीले जारी गरिसकेको अवस्था छ। र गाउँपालिकामा स्थानीय तह समन्वय समिति गाउँपालिका अध्यक्षको अध्यक्षतामा सम्पूर्ण कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, नेपाल रेडक्रस सोसाइटीको प्रतिनिधि, स्वास्थ्य चौकीका प्रमुखहरू र स्वास्थ्य संयोजक सदस्य सचिव रहने गरी स्थानीय समन्वय समिति गठन गरी जुनसुकै समयमा भित्रने अवस्थामा हामी पूर्व तयारी भएर बसेको अवस्था छ। यसबाहेक विपद व्यवस्थापन कोषबाट हामीले निर्णय के गरेका छौँ भने विपद व्यवस्थापन समितिबाट त्यो कोषमा रहेको रकम 20 लाख छुटिएको थियो। त्यसमध्येमा यस वर्ष तत्कालीन अवस्थामा सर्जिकल मेडिकल मास्कहरू खरिद प्रक्रियाहरू अगाडि बढाइसकेको अवस्था छ।
अब अन्त्यमा आफ्नो गाउँपालिकाका चाहिँ नागरिकहरू, सेवाग्राहीहरूलाई तपाईँ त्यहाँको चाहिँ प्रमुख कर्मचारी नेतृत्वकर्ताको हैसियतले केही भन्न चाहनुहुन्छ?
नेत्रावती डबजोङ गाउँपालिका विकास निर्माण, नीति निर्माण र सेवा प्रवाहको गतिविधिमा चासो लिन पाउने सम्पूर्ण नागरिकको अधिकार हो, चाहे गाउँपालिकावासी होस् चाहे बाहिरको होस्। गाउँपालिकाको गतिविधिमा पारदर्शिता, नियमितता ल्याउन र स्वच्छता अगाडि बढाउन सम्पूर्ण गाउँपालिकावासी लगायत सम्पूर्ण नागरिकहरूलाई म अनुरोध गर्दछु। यसबाहेक प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने कामहरू तपाईँहरूकै समन्वयमा अगाडि बढ्ने हो। विशेष त कर्मचारीको सहयोग, जनप्रतिनिधिको सहयोग र यहाँको सेवाग्राही नै मेरो मुख्य नै अभिन्न अङ्गहरू मैले मानेको छु। जहाँसम्म यस एफएमले मलाई पनि मेरो केही कुराहरू राख्ने प्रमुख प्रशासकीय अधिकृतको हैसियतले नेत्रावती डबजोङ गाउँपालिकाले कोरोना भाइरससँग सम्बन्धित तयारीको अवस्था, हालसम्म गरेको विकास निर्माण र गाउँपालिकाको भवनको निर्माणको अवस्था के कस्तो रहेको छ भन्ने समसामयिक प्रश्नहरू जुन सोध्ने मौका मलाई दिनुभयो, यसको लागि एफएमको उत्तरोत्तर प्रगति कामना गर्दै आउँदो दिनमा पनि तपाईँको एफएमसँग सहकार्य गर्न पाइयोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। आफ्नो गाउँपालिकाका नागरिकहरूलाई गाउँपालिकाले प्रदान गरेका सेवा प्रवाह, विकास निर्माणको अवस्था र समय सान्दर्भिक कुराहरूसँग सम्बन्धित जानकार गर्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि धादिङको यस एफएमले जसरी पनि नेत्रावती डबजोङ गाउँपालिका जे जति कामहरू अगाडि बढाएको छ र नागरिकलाई सूचित हुन पाउने अधिकारको जुन प्रत्याभूति गर्न एउटा महत्त्वपूर्ण एउटा भूमिका खेल्नुभएको छ, मध्यस्थताकर्ता गर्नुभएको छ। आउँदो दिनमा पनि त्यस एफएमबाट सञ्चालन गर्ने कार्यक्रमहरू प्लस गाउँपालिकाबाट गर्ने काम गतिविधिहरू पारदर्शिता हुन् र सबैको सूचित हुन पाउने अधिकारको ग्यारेन्टी गर्न सकोस्। यही भन्दै मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा प्रमुख प्रशासकीय अधिकृत नेत्रावती डबजोङ गाउँपालिका तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
श्रोता, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेल, उहाँसँग हामीले नेत्रावती डबजोङ गाउँपालिकाको विकास निर्माणको अवस्था, सुशासनको अवस्था, योजना अनुगमन, योजना कार्यान्वयन, बजेट विनियोजनको अवस्था र समय सान्दर्भिक विषयवस्तुहरूसँग हालसालै फैलिराखेको कोरोना भाइरसको लगायत विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम हाम्रो पालिकाको हामी अन्तमा आइपुगेका छौँ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गर्नुहुने नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेललाई विशेष धन्यवाद। प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र राजन कार्कीलाई पनि विशेष धन्यवाद। सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।